这个是我们
फेवा टेलिभिजनको अवलोकनका क्रममा युनान प्रान्तीय रेडियो र टेलिभिजन ब्युरोकी उपनिर्देशक लिन सी याङले नेपाल र चीनको सम्बन्ध हिमाल र पानीको जस्तो अटुट रहेको उल्लेख गर्नुभयो। आफूहरूको नेपाल भ्रमण 2 महिना अघि चिनिया राष्ट्रपति सी जिनपिङले गरेको नेपाल भ्रमणको निरन्तरता भएको उल्लेख गर्नुभयो।
这个中国和尼泊尔这个山水相连，这个两国长期以来都是非常的友谊，源远流长。
यो नेपाल र चाइना बिचको सम्बन्ध चाहिँ यो हिमाल र पानीको जस्तो छ। त्यही भएर यो हिमाल छ भने पानी बग्छ हैन, त्यो सम्बन्ध चाहिँ हाम्रो यस्तै रहिरहन्छ, यो कहीँ टुट्ने होइन। 2 महिना अघि जुन हाम्रो उहाँको भिजिट भयो नेपाल, त्यो हामी त्यो डकुमेन्ट्री यहाँको न्युज सबै हेऱ्यो, हामी धेरै खुसी छौँ र वास्तवमा हुनुपर्ने काम चाहिँ भयो र त्यसैको यता हामी चाहिँ निरन्तरता दिइरहेछौँ।
是。
सो क्रममा फेवा टेलिभिजनका प्रबन्ध निर्देशक लीलबहादुर जीसीले पोखरा प्राकृतिक एवं सांस्कृतिक विविधताले भरिपूर्ण सहर भएकाले यहाँको पर्यटन प्रवर्धनका खातिर युनानको रेडियो तथा टेलिभिजन मार्फत सकारात्मक सन्देशहरू प्रवाहका साथै कार्यक्रम प्रसारणको आपसी प्रक्रियाका लागि आफूहरू तयार रहेको बताउनुभयो। साथै नेपाल भ्रमण वर्ष 2020 का लागि चीनबाट धेरैभन्दा धेरै पर्यटकहरू नेपाल आउने माहौल सिर्जना गर्न अनुरोध पनि गर्नुभयो।
भोलिका दिनमा हाम्रो पोखरामाबाट चलिरहेको फेवा टेलिभिजन र युएन प्रोभिन्सियल रेडियो एन्ड टेलिभिजन बिचको भागिनी सम्बन्ध कायम रहोस् र यसमा राख्नको लागि हाम्रो तर्फबाट के के गर्नुपर्छ र हजुरहरूको तर्फबाट के के गर्नुपर्छ, यसमा हामी सहकार्य गर्न तयार छौँ।
这次访问的目标，那我们就是
यो भिजिट नेपाल 2020लाई अलि विश्वभरि नै फैलाएर सम्पूर्ण विदेशीहरूलाई अधिकतम नेपालमा ल्याउने प्रयत्न गरिरहेको छ र हामी पनि त्यसको सहयात्री हौँ, सहकार्य गरिरहेका छौँ। त्यसमा उहाँहरूको तर्फबाट यसमा के के पहलहरू हुन सक्छन्?
这次尼泊尔也是已经出现了，就是尼泊尔旅游年2020。
नेपाल र चीनको युनान प्रान्तबीच सिधा हवाई सेवाको समेत सुविधा रहेको र भूगोलका हिसाबले समेत दूरी निकै कम भएका कारण नेपाल चीन सम्बन्ध बलियो बनाउँदै सांस्कृतिक आदान प्रदान गर्न सकिने उपनिर्देशक श्री याङले बताउनुभयो।
我们两个国家这个是连在一起的，然后我们云南省和尼泊尔也是离得很近的。
对，
我们有飞机呢，从云南昆明就可以直飞到尼泊尔。
对，昆明。
这个是两个国家是地缘是相通的，人心也是相通的。
उहाँले के भन्छ, हामी नेपाल र चाइनाको जुन यो युनान प्रोभिन्स छ त्यसको डाइरेक्ट कनेक्टिभिटी पनि छ फ्लाइटको, र यो तपाईँको जियोग्राफी हिसाबले पनि हामी धेरै नजिक पनि छौँ र हाम्रो मित्रतामा कहीँ कमी कमजोरी छैन र यो एकदम निरन्तर रूपमा अगाडि बढिरहेछ। त्यही भएर हामी पनि आशा गर्छौँ यो कन्टिन्युटी चाहिँ निरन्तरता नै रहन्छ।
交换了以后，把你们的节目拿过去放，也把我们的一些节目给你们提供给你们。
उहाँले के भन्छ, हाम्रो प्रोग्राम पनि एक्सचेन्ज गर्नु पर्यो, त्यहाँ हामी देखाउने प्रोग्राम यहाँ देखाउनुहोस् र त्यसबाट हामीले के सिक्न सकिन्छ त्यो पनि सिक्नुहोस् होइन। र यहाँको जुन हाम्रो प्रोग्राम के के कास्टिङ गरिरहेछौँ त्यो पनि हामीलाई दिनुहोस्, त्यो विषयमा हामी उता पनि गर्छौँ र तपाईँहरू पनि यता पनि गर्नुहोस्। त्यो हाम्रो
भागिनी सम्बन्ध।
दुई देश बिचको एउटा जुन सम्बन्ध अरू के के
नेपाल र चीनको बीचमा एक छिमेकी मात्र नभई भातृत्वको समेत सम्बन्ध रहेको उल्लेख गर्दै उपनिर्देशक श्री याङले यसको भरपूर उपयोग गर्नुपर्ने बताउनुभयो। दुवै देशमा रहेका मिडियाहरू मार्फत प्रसारण हुने कार्यक्रमहरू आपसमा सहकार्य गरी दुवैतर्फ प्रसारण गर्न सके सांस्कृतिक आदान प्रदान हुने उहाँले बताउनुभयो। चीनमा पोखरेली पर्यटनको प्रचार प्रसार गरी विश्वलाई सन्देश दिने कार्यमा आफूहरू प्रतिबद्ध रहेको उहाँले विश्वास दिलाउनुभयो।
所以我们云南广播电视台和你们也是最好的朋友。
अटिन्छ थोरै
नेपाल र चाइना एक बिग ब्रदर र स्मल ब्रदरको रिलेसन छ, त्यही भएर हामी चाहिँ जसरी पनि यो मौका चाहिँ गुम्न दिँदैनौँ।
非常好，这些是中国都没有的。
त्यसमा पनि यो पोखराको जुन टुरिज्म रिसोर्सेसहरू छ, हिमाल छ, पहाड छ, यो ताल छ, यो हाम्रो देशमा छैन यस्तो रिसोर्सेस, र यसलाई हामी कसरी विश्वमा सामु पुर्याउने त्यो नै हाम्रो एउटा मेन एजेन्डा हो। र बढीभन्दा बढी यहाँ पोखरा घुम्न आओस्, यहाँको कल्चर डाइभर्सिटी हेर्नुहोस्, नेचुरल डाइभर्सिटी हेर्नुहोस् र त्यसलाई नै हामी फोकस गरेर।
भेटका क्रममा सी याङ नेतृत्वको चिनिया टोलीले प्रविधिको विकास र आदान प्रदानमा समेत आफूहरू सकारात्मक रहेको बताएको छ। टोलीमा उपनिर्देशक सी याङ, युनान प्रान्तीय रेडियो र टेलिभिजन ब्युरोका विज्ञान तथा प्रविधि विभागका डिभिजन प्रमुख सोङ ल्यू जीएन, विदेशी मुद्रा र सहयोग विभागका प्रथम श्रेणी प्रधान सदस्य याङ डोङ लियाङ र विदेशी मुद्रा तथा सहयोग विभागको चौथो तह शोधकर्ता कुअन यानको सहभागिता रहेको थियो।
तपाईहरुसँग हामीले सिक्नुपर्ने र तपाईहरुले गर्नुभएका प्र्याक्टिसहरूलाई हामीले पनि प्र्याक्टिस गर्न सक्ने सम्भावना रहला कि नरहला।